हेलो गाइज, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म अब कलेजेसहरू कसरी चुज गर्ने भन्ने विषयमा भिडियो बनाउँदैछु, ध्यान दिएर हेर्नु होला हैन। अब मलाई धेरैजनाले सोधिरहनु भएको छ हैन, अब यो IT भर्खर नयाँ नयाँ फर्स्ट इयर जोइन गर्नुभन्दा अगाडि अब कुन कलेज जोइन गर्दा राम्रो हुन्छ भन्ने कुराहरू, कलेज कसरी चुज गर्ने मेन टपिक त त्यहाँ छ हैन। कलेज कसरी चुज गर्ने, कस्तो कलेज चुज गर्दा राम्रो हुन्छ भन्ने कुराहरू सोधिरहनुहुन्छ। त्यो कुरालाई चाहिँ आज समेटेर मैले यो भिडियो बनाएको छु हैन। यो भिडियोमा चाहिँ मैले चाहिँ एउटा बेसिक रिक्वायरमेन्ट तपाईँले सेट गर्नुपर्छ हैन। तपाईँ कस्तो खाले IT पढ्दै हुनुहुन्छ, IT पढ्ने सोचमा हुनुहुन्छ। आइटीको पनि धेरै फिल्डहरू हुन्छ हैन। अब कम्प्युटर साइन्सतिर जाने हो कि IT इन्जिनियरिङतिर जाने हो कि हैन, त्यसरी थुप्रै फिल्डहरू हुन्छ। त्यो फिल्ड चाहिँ डिटरमाइन गर्नुपर्छ तपाईँले कुन फिल्डमा जाने, त्यो अनुसार मात्रै तपाईँले त्यसको पार्टिकुलरली काम गर्न सक्नुहुन्छ। अनि तपाईँले कलेजहरू चुज गर्दाखेरि अलिकति फिजिबल हुनु पर्यो तपाईँलाई, आफ्नो एरियाको, आफ्नो सिटीको नजिकै हैन, अलिकति तपाईँलाई गो थ्रु गर्न, अगाडि बढ्नको लागि हैन, आउजाउ गर्नुपर्छ हैन, त्यसको लागि सजिलो हुने ठाउँ खोज्नुपर्छ हैन। अनि त्यो कलेज चाहिँ कति पुरानो छ हैन, त्यो कलेज अलिक पुरानो भयो भने पास आउट स्टुडेन्टहरूसँग तपाईँले कन्ट्याक्टहरू गरेर त्यो कलेजको बारेमा डिटेल्सहरू लिन सक्नुहुन्छ हैन। कस्तो छ कलेजहरूको स्टडी प्रोसिजरहरू हुन्छ, एडमिसन प्रोसिजरहरू हुन्छ, कति फी यताउति सबै डिटेल्सहरू तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। अब यसमा चाहिँ अब म ओभरअललाई समेटेर भन्दाखेरि बेसिक एउटा गाइडलाइन चाहिँ कस्तो छ भने कसरी कलेज चुज गर्ने भन्दाखेरि मेन कुरा त मैले अगाडि नै भने, एउटा रिक्वायरमेन्ट हुन्छ, कुन IT पढ्दै हुन्छ त्यो अनुसार तपाईँले कलेज चुज गर्नुपर्छ हैन। अब कलेज चुज गर्नुभन्दा भन्नु सबैभन्दा सुरुमा मेन टपिक चाहिँ के छ भन्दाखेरि त्यो कलेज चाहिँ अलिकति रिनाउन्ड हुनुपर्छ हैन, अलिकति नाम चलेको कलेज हैन, अलिकति मार्केटमा चलेको कलेज। जुन पायो त्यही कलेजमा यो IT सब्जेक्टहरू छन् हैन, जुन पायो त्यही कलेजमा म भन्दिनँ, अब थुप्रै कलेजहरूमा छन्। त्यो कलेज नराम्रो राम्रो त्यो आफआफ्नो हिसाबमा छ, तर तपाईँले यो कलेजहरू चुज गर्दाखेरि अलिकति पुरानो कलेज हैन, अलि मार्केटमा रिनाउन्ड कलेज हैन, धेरै वर्षदेखि उनीहरूले IT फिल्डमा काम गरिरहेको कलेजहरूमा चुज गर्नुभयो भने एकदम राम्रो हुन्छ। अनि अर्को टपिक छ भने चाहिँ तपाईँको फिजिबिलिटी भन्ने हुन्छ हैन। तपाईँको एरिया नजिकै छ कि या टाढा छ कि, त्यसले पनि अलिकति तपाईँलाई सहज असहज गर्न सक्छ हैन। अलिकति भरसक नजिकैको खोज्दा राम्रो हुन्छ, नजिकैको कलेज र बेस्ट कलेज हुन्छ, तपाईँलाई डे टु डे लाइफमा अलिकति सजिलो हुँदै जान्छ हैन। यो सुरुमै थाहा हुँदैन, अलिक पछि पढ्दै गएपछि हैन, अब कहिले घर जानुपर्छ कहिले के हुन्छ हैन, त्यस्तो हुँदाखेरि आउजाउ गर्नका लागि सजिलो कलेज भयो, सजिलो ठाउँ छ भने एकदम राम्रो हुन्छ। र अर्को कुरा छ भने चाहिँ त्यो कलेजमा चाहिँ IT चाहिँ एटलिस्ट 4 देखि 5 वर्ष चाहिँ अलरेडी रन भइरहेको होस् र त्यहाँ पनि रिजल्ट चाहिँ अलिकति राम्रो आओस् हैन। त्यो त्यहाँको टिचरहरूको पढाउने प्रोसिजरहरू हुन्छ। यस्ता तपाईँले चाहिँ कलेज भिजिटै गरेर हेर्दा हेर्दा राम्रो होइन। गएर अब यो अलिकति फ्री टाइमहरू भएको बेलामा तपाईँले कलेजहरू जानुहोस् होइन, भिजिट गर्नुहोस्, त्यहाँको इन्फ्रास्ट्रक्चरहरू हेर्नुहोस् होइन, ल्याब्सहरू हेर्नुहोस्, ट्रान्सपोर्टेसन फेसिलिटी कस्तो के छ होइन, सबै एडमिनिस्ट्रेसन फेसिलिटिजहरू हुन्छ, क्लासेसहरू कस्तो छ के छ होइन, र स्पोर्ट इभेन्ट्सहरू यताउति सबै कुराहरू तपाईँले चाहिँ कलेजै गएर भिजिट गरेर त्यहाँबाट इन्फर्मेसन लिएर तपाईँले त्यो कलेज सुइटेबल हुन्छ कि हुँदैन त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। र अनि अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ IT स्टुडेन्टले चाहिँ कहिले पनि म्यानेजमेन्ट कलेज चाहिँ नचुज गर्नु होला। म्यानेजमेन्ट एन्ड IT भन्ने कलेजहरू धेरै हुन्छ होइन। सबैभन्दा सुरुमा चाहिँ उनीहरू म्यानेजमेन्ट कलेज हुन्छन् र पछि उनीहरूलाई चाहिँ अब मार्केटको ट्रेन्ड भनेको IT हो, अब IT सब्जेक्टहरू ल्याइदिउँ न हाम्रो कलेजमा भनेर उनीहरूले आइटीहरू नयाँ सब्जेक्टहरू इनरोल गरेका हुन्छन् होइन, 2-4 वर्ष अगाडि होइन। त्यही भएर त्यो कलेजमा चाहिँ अलिकति वेल इक्विपाइड ल्याबहरू नहुन सक्छ होइन। अब त्यस्तै अनुसार IT स्टुडेन्टहरूलाई चाहिने ल्याब्सहरू नहुन सक्छ, फेसिलिटिजहरू नहुन सक्छ राम्रो खाले। उनीहरूको चाहिँ मेन पर्पज भनेको चाहिँ म्यानेजमेन्ट कलेज हुन्छ, तर पछि चाहिँ आएर थप IT college बनाएको हुन्छ।
त्यस्तो कलेजमा जानुभन्दा अगाडि चाहिँ तपाईँ एटलिस्ट त्यो कलेजले चाहिँ 5-6 वर्षदेखि चाहिँ IT run गरिरहेको छ भने चाहिँ अलिक राम्रो हुन्छ। र अब रिसेन्टली आएको छ भने चाहिँ नराम्रो, अलिकति अप्ठ्यारो गर्छ तपाईँलाई होइन। पछि करियर बिल्ड गर्नको लागि त्यहाँनिर जब प्लेसमेन्टको लागि कम्पनीहरू नआउन पनि सक्छ होइन। तपाईँले अफ क्याम्पसहरू ट्राई गर्नुपर्छ, एकदम गाह्रो हुन्छ होइन। र अरू रिनाउन्ड कलेज होइन, IT पेरिफेरीमै भएको कलेजहरूमा चाहिँ अलिकति राम्रो हुन्छ। अनि IT स्टुडेन्टले चाहिँ चुज गर्ने भने अलरेडी IT सब्जेक्टहरू भएको कलेजहरू चुज गर्दा राम्रो। IT अनि इन्जिनियरिङ कलेजहरू चुज गर्दा, इन्जिनियरिङ एन्ड IT भन्ने कलेजहरू हुन्छन् होइन, त्यो कलेजहरू चुज गर्दा चाहिँ राम्रो हुन्छ। इन्जिनियरिङ फिल्डको तपाईँलाई एक्सटर्नल्ली भए पनि उनीहरूको इन्भाइरोमेन्टै राम्रो हुन्छ होइन। इन्जिनियरिङ र आइटीको इन्भाइरोमेन्टै फरक हुन्छ। इन्जिनियरिङमा पढाउने टिचरहरू र आइटीमा पढाउने टिचरहरू पनि दुइटै तपाईँले पाउनुहुन्छ र एउटा अनुभव हुन्छ होइन दुइटै टिचरहरूको होइन, कसरी पढ्ने कसरी गर्ने IT स्टुडेन्टको लागि अलिकति हेल्पफुल हुँदै जान्छ। यही नै हो, अब भिडियोमा यति नै भन्न चाहन्छु होइन। अब कलेजहरू चाहिँ अलिकति एकदम इम्पोर्टेन्ट कुरा हो, यो लाइफ लङ डिसिजन भन्ने हुन्छ। कलेज 4 वर्ष बिताउनुपर्छ होइन, ब्याचलर लेभलको कलेज, त्यही भएर राम्रो कलेज चुज गर्नु होला होइन। Better luck for the future.